श्री राज तो आधार, श्री राज के चरण, राज के चरणारविंद, श्यामा के चरणारविंद। मेरे तो आधार, श्री राज के चरणारविंद। मेरे तो आधार, पियो के चरणारविंद, प्रीतम के चरणारविंद। पियो के चरणारविंद, प्रीतम के चरणारविंद। राज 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 मेरो राज राज राज, राज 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 मेरो राज राज राज। श्याम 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 मेरो श्याम श्याम श्याम, श्याम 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 मेरो श्याम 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 मेरो श्याम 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 मेरो श्याम श्याम श्याम। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी सदघन चिदघन आनन्दघन प्राण प्रियतमका नुरी चरणमा वन्दना गर्दै श्रीमन निजानन्द सम्प्रदाय संस्थापक सद्गुरु श्री देवचन्द्रजी महाराजजीका चरणारविन्दको वन्दना गर्दै महामती श्री प्राणनाथजी महाराजका चरण कमलमा नमन गर्दछु। वर्तमान समयका जति पनि गुरुजन ध्यानी तपस्वी परमहंस महाराजहरू हुनुभयो, उहाँहरू सबैको चरण कमलको आशीर्वाद लिँदै श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरमा बसेर हामी सबैलाई दर्शन दिनुहुने यसै श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरका संस्थापक संरक्षक श्रीकृष्ण प्रणामी धर्मका प्रखर विद्वान श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय धार्मिक प्रवक्ता श्रीमद् भागवताचार्य वाणी विशारद तथा देश विदेशमा गएर धर्मको प्रचार गर्नुहुने, तारतम्य पक्षलाई वाणीबाट पुष्टि गर्नुहुने अध्यात्म विद्या विशारद हुनुहुन्छ। हामी सबै भाग्यमानी, किनभने अहिले 75 वर्षको उमेरमा पनि यतिको प्रखरताको साथमा प्रवचन प्रस्तुत गरेर हाम्रो मनमुटुलाई अन्तरङ्गित गराउनुहुन्छ। हामी सबैले ग्रहण गर्ने योग्य शैलीबाट प्रवचन प्रस्तुत गरेर आफूले भनेको विषयलाई प्रशस्त प्रमाणहरूको साथमा पुष्ट गर्ने क्षमता अझै पनि राख्नुहुन्छ पूज्य गुरुजीले। हामी सबैका मुकुटमणि श्रीकृष्ण प्रणामी धर्मका विभूति परम पूजनीय गुरुजी प्रातस्मरणीय गुरुजीका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। यसै गरी हाम्रो बीचमा परम विदुषी गोपिनी माता हुनुहुन्छ, उहाँलाई कोटि कोटि प्रणाम गर्दछु। उहाँकी सुपुत्री, उहाँले पनि नौतन धाममा 6 महिनाको तालिम लिएर प्रचारिका बनिसक्नु भएको छ। सोनु उप्रेतीजी हुनुहुन्छ प्रचारिकाजी, उहाँलाई पनि एकचोटि उठेर सबैले प्रणाम गर्नको लागि अनुरोध गरेँ मैले। उहाँको आगामी यात्राको पनि हामी सफलताको शुभकामना दिन्छौँ। यसै गरी श्री प्राणनाथ सेवाश्रम कोटेश्वरमा नित्य बसेर सेवा गर्नुहुने उहाँ पनि सङ्गतले रङ्गत ल्याउँछ भनेको जस्तै यो मन्दिरमा बस्दा परम पूजनीय गुरुजीको सानिध्य प्राप्त गरेर गरेर उहाँकै आशीर्वादले गर्दाखेरि अहिले समाजमा धर्म प्रचारकको रूपमा स्थापित हुँदै हुनुहुन्छ। यस्ता पुजारी श्री राजेन्द्र प्रणामी पुजारीजी महाराजलाई पनि म प्रणाम गर्दछु। अनि उहाँले नै मेहनत गरेर सङ्कलन गर्नुभएको निजानन्द प्रश्नोत्तरी एउटा ग्रन्थ छ। त्यो गुरुजीले निर्देशन गरे अनुरूप उहाँले तयार बनाउनु भएको हो र त्यसको शुद्ध अशुद्ध ह्रस्व दीर्घ व्याकरण पक्षको सम्पादनको लागि मलाई पनि त्यो किताब दिनुभएको थियो। अत्यन्त उपयोगी किताब छ र त्यो प्रकाशनमा आइसक्यो अरे, हातमा आइसकेको छ त्यो किताब पनि। त्यो किताब तयार गर्नुहुने अस्ति हाम्रो यो प्राणनाथ सेवा आश्रम कोटेश्वरको वार्षिक उत्सव कार्यक्रमै लोकार्पण गरिसक्नु भएको हो। अब त्यसलाई 17 गते विरह वाणी गायन यहाँ गरिन्छ, त्यति बेला विमोचन गराउने कार्यक्रम समेत रहेको यहाँ जानकारी प्राप्त भयो। मेरो आत्मीय शुभकामना, धेरै धेरै बधाई दिँदै कोटी कोटी प्रणाम गर्दछु। तथा यस श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरमा नित्य सेवा गर्नुहुने, जति सेवा गरे पनि नथाक्नुहुने यस्ता कर्मठ बुबा प्रेरणाका प्रतिमूर्ति हुनुहुन्छ आदरणीय इच्छाराम केसी बुबा, उहाँलाई पनि म कोटी कोटी प्रणाम गर्दछु। तथा 6 महिनासम्म अमेरिकामा बसेर पुनः नेपाल फर्किनुहुने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य समाजसेवी श्री राजेन्द्र देउजाजी, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तथा यहाँ मन्दिर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूमा पनि म कोटी कोटी प्रणाम गर्दछु। तथा बाइजरा समितिकी अध्यक्ष हामीले सीता दिदी हुनुहुन्छ, उपाध्यक्ष सरस्वती दिदी लगायतका दिदीहरूलाई पनि म सादर प्रणाम गर्दछु। तथा जिल्ला समिति काठमाडौँबाट आउनुहुने जिल्ला समितिकी उपाध्यक्ष आदरणीय दिदी शान्ता लम्सालज्यू स्वागत गर्दछु। तथा चिदानन्द समूह काठमाडौँकी संयोजक परमादरणीय दिदी सम्झना विष्ट कार्कीज्यू तथा सचिव शोभा केसीजी, कोषाध्यक्ष किरण कार्कीजी लगायत सबै चिदानन्द समूहबाट आउनुहुने दिदीबहिनीहरूलाई पनि म स्वागत गर्दछु। तथा सच्चिदानन्द सत्सङ्ग भवन भूमेथलीको सञ्चालक समितिकी उपाध्यक्ष हुनुहुन्छ रसिला खत्रीजी, उहाँ पनि आउनुभएको रहेछ लक्ष्मी दिदीसहित। चोरीलाई पनि टाढाबाट आउनुभएकोमा म हार्दिक स्वागत गर्दै मैले यहाँ जति पनि सम्बोधन गरेँ, मेरो सम्बोधनबाट छुट्ने उच्च स्थानमा बसेर सेवा गर्नुहुने सबै सुन्दर साथीहरू, धर्मपरायण, धर्म प्राण भक्त, लब्ध प्रतिष्ठित सुन्दर साथीहरूका चरण कमलमा कोटी कोटी प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। प्रेम प्रणाम। प्राणधार सुन्दर साझी, आज बिहानैबाट यो प्राणनाथ सेवा आश्रममा सुन्दर साथीहरूको निकै ठुलो उपस्थिति छ। परम पूजनीय गुरुजीले आफ्नो जागरण यात्रा अहिले वर्तमानसम्म आइपुग्दाखेरि उहाँले दीक्षा मात्रै दिनुहुने सुन्दर साथीहरू, जसलाई दीक्षा दिएर परमधामको टिकट काटिदिनु भएको छ, 4000 भन्दा बढी चेला चेली बनाउन सफल हुनुहुन्छ परम पूजनीय गुरुजी। यो चाहिँ दीक्षाको मात्रै कुरा हो, शिक्षाको लागि त लाखौं सुन्दर साझी भक्तजनलाई शिक्षा दिएर उहाँले समाजमा अध्यात्मको शिक्षाको र चेतनाको जलमलाहट गर्नुभएको छ। र त्यसैको रिजल्ट बिहानैबाट अहिले भर्खरसम्म पनि हाम्रा धेरै सुन्दर साथीहरू उपस्थित हुनुभयो र यो उपस्थिति हुने क्रम अहिले पनि जारी नै भएको मैले देखिरहेको छु।
वास्तवमा आजको दिनको सन्दर्भ र महत्त्वको विषयमा गहन चर्चा अघि भर्खरै गुरुजीको श्रीमुखबाट भइसकेको छ। म बाणी पक्षबाट केही भाव यहाँ प्रकट गर्न चाहन्छु कि इन्द्रावती आत्माले आफ्ना सद्गुरुलाई कस्तो भाव समर्पण गर्नुभयो, छत्रसालजीले महामती प्राणनाथजी महाराजलाई कस्तो भाव समर्पण गर्नुभयो। हजुरहरूले सुन्नुभएकै छ वितकमा। वितकको विषयमा पनि अलिकति भनिहालौँ। यस श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरमा एक महिनाको वितक यही 18 गतेदेखि सञ्चालन हुन गइरहेको छ। आज धेरैजना आउनुभएको हुँदाखेरि मैले त्यो सूचना यहाँ प्रत्यक्ष रूपमा दिन चाहेँ। 11:30 बजीदेखि हाम्रो कार्यक्रम सञ्चालन हुने र पूज्य गुरुजीको मुखारविन्दबाट वितक चर्चा कथाको पावन प्रसङ्ग रहने भएकोले गर्दा गुरुजी र मन्दिर समितिको तर्फबाट हजुरहरू सबैलाई वितक चर्चा श्रवण गर्न आउनको लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। प्राणदास सुन्दर साहजी, म वितकै प्रसङ्गमा अलिकति छिरेँ, त्यहीँबाट मेरो प्रवचन उठानुहुन्छ। जब सद्गुरु महाराज र इन्द्रावतीको वियोग भयो, वियोग हुँदाखेरि 1703 को समयमा भूगोलको विरह छ। जब 1708 को समयमा आउनुभयो तब भूगोलको पनि वियोग छ, भावनाको पनि वियोग भयो। उसो त अन्तर आत्माबाट त्यो निशब्द बरकरारै छ, टुटेको छैन। तर पनि कार्य कारणवश त्यस्तो लीला गर्नु पर्दाखेरि सद्गुरु महाराजलाई पनि मुटुमाथि ढुङ्गा राखेर बस्नु परेको अवस्था भयो भने इन्द्रावती आत्माको स्थिति कस्तो भयो भन्ने कुरा षटऋतु ग्रन्थले प्रष्ट बताउँदछ। र त्यो समयमा इन्द्रावती आत्माले भन्नुभएको थियो, जबसम्म सद्गुरु महाराजले मलाई बोलाउनु हुँदैन, 9 पटकसम्म सद्गुरु महाराजले नबोलाइसम्म इन्द्रावती पनि आउँदैन भन्ने सङ्कल्पको साथमा बस्दाखेरि सद्गुरु महाराजले पटक पटक आफ्ना सुन्दर साथीहरूलाई इन्द्रावती आत्मालाई बोलाउनको लागि भनेर पठाउनु भयो। सद्गुरु महाराजले जब आफ्नो सुर्ता निज धामपट्टि फर्काउनुहुन्छ, इन्द्रावती आत्मालाई रुँदै गरेको देख्दाखेरि उहाँको लागि परमधामको ढोका बन्द भयो। त इन्द्रावतीको हृदयमै जानु छ अन्ततगत्वा, त इन्द्रावतीलाई प्रसन्न नगराइकन उनको दिलको जुन दूरी छ, उनको नाराजगी छ, त्यसलाई अन्त्य नगरेसम्म मार्ग प्रशस्त नहुने भन्ने कुरा बुझेपछि सद्गुरु महाराजले बोलाउन पठाउँदाखेरि जो समाचार सुनाउनेहरू छन् उनीहरूले ठिकसँग इन्द्रावती आत्मा प्राणनाथजी महाराजलाई खबर सुनाएन। कसैले सद्गुरु महाराजले याद गर्नुभएको छ भनेर सुनाए, कसैले सद्गुरु महाराज बिरामी पर्नु भएको छ दबाई चाहियो भनेर बताए। यस्तै यस्तै प्रकारको सन्देश अपूर्ण हुँदाखेरि इन्द्रावती आत्मा पनि आफ्नो मानबाट हल्लिनु भएन। जब अन्ततगत सद्गुरु महाराजले रुँदै रुँदै आज इन्द्रावती आत्मालाई के भयो, इन्द्रावती आत्माले त कस्तो खालको भाव प्रकट गर्थिन् भन्दा जाण उन कोड धड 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 कोड मत्थन मत्था मत्था कोड मुह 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 कोड जीवन हितरा मिडी तोइजा तान्जे गुण किनन भाल तोइजे हिकडी तोके किन बुझन। यसरी कविता बनाई बनाई मेरो विषयमा मलाई मेरो महिमाको चर्चा गर्ने वाली आज इन्द्रावती कहाँ गइन् भनेर सद्गुरु महाराज पनि रुनुभयो। यो चौपाईमा के भन्न खोज्नुभयो त भन्दा मानव कुनै एउटा जनावरको करोडौँ शरीर छ, त्यो शरीरमा एउटा शरीरमा करोडौँ टाउको छ, एउटा टाउकोमा करोडौँ मुख छ, करोडौँ मुख मध्येको एउटा मुखमा पनि करोडौँ जिब्रो छ। यी सबै मिलाएर मेरो सद्गुरुको वर्णन गर्दा पनि शब्द पुग्न सक्दैन। यसरी मेरो विषयमा भाव प्रकट गर्ने वाले इन्द्रावती कहाँ गइन् भनेर सद्गुरु महाराजले याद गर्नुभएको प्रसङ्गलाई मैले यहाँ किन सन्दर्भको रूपमा लिएँ भन्दा यही भावको विकसित रूप हामी प्रकाश ग्रन्थमा देख्दछौँ। गुण गिन्नेको प्रकरण एउटा छ।
त्यहाँ सद्गुरु महाराजको गुणको चर्चा गर्नुभयो इन्द्रावती आत्मालाई। उसो त प्रकाश ग्रन्थमा सबै प्रकाश ग्रन्थको विषयवस्तुलाई मूल्याङ्कन गर्दाखेरि गुरु महिमा सम्बन्धीकै भाव प्रकट हुन्छ। प्रकाश ग्रन्थमा विरहको माध्यमबाट पनि सद्गुरु महाराजलाई याद गरिएको छ अनि सद्गुरु महाराजको गुणको प्रशंसा गरेर पनि सद्गुरु महाराजलाई याद गरिएको छ। त गुणको प्रशंसा किन गर्ने? गुणको प्रशंसा गरेपछि, गुणको चर्चा गरेपछि प्रेम प्रकट हुन्छ। त्यसैले चौपाईमा पनि आउँछ, गुण धनीको याद कर पकड प्यौ के पाए, सुखे बैठ सुखपाल में देशी वतन पहुँचाए। यदि सुखपालमा बसेर परमधाम जानु छ भने दुईटा कुरा गर्नु। एउटा हो गुण धनीको याद कर, धनीको गुणलाई याद गर्ने। याद किन गर्ने? उसो त याद गर भनेर ठाउँ ठाउँमा याद गर्ने कुरा हामीलाई गर्नुभएको छ। याद करो सोही साहित्य जो हसने माग्या खेल, याद करो सुख सब अङ्ग जो करते आठौं जाम, जब याद आवे सुख अपने तब छुटो के झुटो सुपनो। याद गर्ने कुरा गर्नुभएको छ। परिक्रमा ग्रन्थको प्रकरण 4 मा पनि याद गर प्रेम प्रकट हुन्छ भन्नुभएको छ। याद गर भने ठिक्कै त्यो याद भन्ने शब्दको उल्टो भइदिन्छ। यादलाई पछाडिबाट पढ्दा के हुन्छ? दया हुन्छ। प्राणनाथ प्यारे की। त गुणको याद गर्ने अनि प्यौको चरण पक्रिने। प्यौको चरण पक्रिने भनेको के हो? चरण भनेकै वास्तवमा आचरण हो। चल्ना हादी के बीच रखना कदम पर कदम। सद्गुरु प्राणनाथजी छत्रसालजी जुन बाटोमा हिँड्नुभयो, हामीले पनि आफूलाई त्यही बाटोमा उभ्याउनु छ। असली गुरु पूजन भनेको त्यो हुन आउँछ प्राणदास सुन्दर साथी। त गुणको चर्चा गरे पछाडि उसँग प्रेम प्रकट हुन्छ। त यो कारणबाट सद्गुरु महाराजको गुणको व्याख्या गर्नुभएको हो। कहिले विरहको भावमा बोल्नुहुन्छ, कहिले धनीसँगको मिलनको संयोगकै भावमा बोल्नुहुन्छ। एउटा चौपाई प्रकाश ग्रन्थमा अर्को पनि के छ भने, हाथ पग सौ अङ्गना सर्वेरे सन्धान, जुजब का नव थयारे आथन्त ए भाण। गुजराती भाषामा के भन्नुहुन्छ भने, मेरो सद्गुरु महाराजको म एउटा अङ्गना। मेरो सद्गुरु महाराजको अङ्गना यो अर्थमा कि मेरो सद्गुरु महाराज को हो? भेष बदल आए धनी साक्षात, साक्षात धनी भेष बदलेर आउनु हुँदाखेरि मेरो सद्गुरु जाहेरीमा सद्गुरु, बातुनीमा मेरो स्वयं श्रीराजजी महाराज हुनुहुन्छ। त्यो अर्थमा इन्द्रावती म अङ्गना मेरो सद्गुरु हो। त यस्तो खालको सम्बन्धको चर्चा गर्नुभयो, सम्बन्धको पहिचान दिलाउनु भयो। अनि सद्गुरु महाराज चले गए, सद्गुरु महाराज धाम जानु हो भनेर सुनेर म जिउँदो बसेँ, म कसरी आशिक भएँ भनेर धिक्कार्नुहुन्छ। किनभने आशिकको कर्तव्य भनेको के हो त भन्दाखेरि रास ग्रन्थमा एउटा चौपाई छ, जीवे टाल्यो ज्यारे सुन्न सुहाग, त्यारे पतङ्ग पाम्य वैराग, कहाँ झम्पावे ओलवे आग, कहाँ कायो नकरे त्याग, जुव जेवतणे ए रित नवमुखी अन्धेरनी प्रेत, धनी अमारो अक्षरातीत अमे तोइन संशा पतित। एउटा पतंग पुतलीको उदाहरण दिनुभयो जसले अँध्यारोसँग प्रेम गर्छ। बत्ती बलेको देख्ने बित्तिकै बत्तीमा गएर ऊ झुम्मिन्छ, आफ्नो सुहागमा खलबल भएको ठान्दछ, दुश्मन भनेर त्यो बत्तीलाई उसले प्रतिकार गर्छ, या त जलेर भस्म हुन्छ या त बत्तीलाई निभाएर छोड्छ। आशिकको त्यो धर्म हुन्छ। म कसरी मेरो सद्गुरुप्रति समर्पित आत्मा हुन सकेँ जब सद्गुरु महाराज चले गए भन्ने शब्द सुनेर पनि म जिउँदो बस्न मेरो शरीरमा अडिग भएर बसेँ। त यो चर्चा गर्दै जाँदाखेरि एकपटक सद्गुरु महाराजलाई आथम त ए बाण भानु यानि कि सूर्यको उपमा दिनुभयो। मेरो सद्गुरु सूर्य समान हुनुहुन्छ भनेर। सूर्य समान किन दिने भन्दाखेरि प्रकाशको स्रोत सबैभन्दा ठुलो के हो त? तारा, जुन, आगो भन्दा त सूर्य नै सबैभन्दा ठुलो स्रोत हो। फेरि सूर्यले के गर्छ? समभाव राख्छ। सूर्यको दृष्टिमा कोही पराई छैन। सूर्यले जाडो पनि भन्दैन, गर्मी पनि भन्दैन, निन्दा पनि भन्दैन, प्रशंसा पनि भन्दैन। सूर्यको प्रशंसा कति बेला हुन्छ? जाडोको समयमा। सूर्यको निन्दा कति बेला हुन्छ? गर्मीको समयमा।
त मान्छे त निन्दा र प्रशंसाबाट प्रभावित हुन्छ नि। हाम्रो कानलाई दुईटा कुरा अत्यन्तै मनपर्छ अरे, एउटा आफ्नो प्रशंसा सुन्नु, अर्काको खण्डनी सुन्नु। तर यसले उसलाई कुनै फरक पारेन सूर्यलाई। आहा सूर्य त देव तपाईँ धन्य हुनुहुन्छ भनेर कसैले सूर्यको आरती गरे पनि बेलुका 9 बजीसम्म सूर्यदेव आकाशमा आउनुहुँदैन। गर्मीको समयमा कसैले सूर्यको निन्दा गर्यो भने पनि 2 बजी नै सूर्य अस्ताउने होइन, सम छ। त यस्तो क्वालिटी सूर्यमा छ। त सूर्यको उपमा नदिएर अरू कसको उपमा दिने? ठिक छ, सूर्यको उपमा दिनौँ। हुँदा हुँदै पनि फेरि दोहोऱ्याएर इन्द्रावती आत्मा के सोच्नुहुन्छ भने, ए रे निमुना भानका मेरे पिउजीको दिया न जाए, ए जुतैन भान्त कि कोट ब्रह्माण्ड में न समाए। मेरो सद्गुरु महाराजलाई सूर्यको उपमा पनि म दिन्न। किन सूर्यको उपमा दिन्न? तबक 14 इण्डमे जिमी जोजन कोट 50 3.5 कोट ताविजमे हो त अन्दरी ओजास। सूर्यको प्रकाश त 3.5 करोड योजनसम्म मात्रै जाने, दुईपट्टि जाँदाखेरि 7 करोड योजनसम्म मात्र जाने। तर अँध्यारो त 14 लोक विश्व ब्रह्माण्डभित्रै छ नि त। सूर्यको उज्यालोले त ब्रह्माण्डको अन्धकारलाई मेटाउन सकेन, तर मेरो तारतमको प्रकाशले त 14 लोकको अँध्यारोलाई पनि निर्मूल पारेर मेटाएको छ। ए बाणी गर्जत माझ संसार खोजी खोज मिटावी अन्धार, मूढमती नजाने विचार महामती कही पुकार पुकार। बाणीले गर्जना गर्छ। गर्जना कसले गर्छ? जो वीर हो, जो बहादुर हो, उसैले गर्जना गर्छ। सिंहले गर्जना गर्छ, बाघले गर्जना गर्छ, स्यालले गर्जना गर्छ त गर्दैन, कुकुरले गर्जना गर्छ त गर्दैन नि। जो शक्तिशाली छ उसैको आवाजले गर्जना भन्ने शब्द दिन मिल्छ। या त आकाशले गर्जना गर्छ, या त सिंहले गर्जना गर्छ, या त तुफानले गर्जना गर्छ। यदि आकाश गर्जना भयो भने पानी पर्छ, सिंहले गर्जना गर्यो भने जीवजन्तुहरू त्राइमाम हुन्छन्, सागरले गर्जना गर्यो भने तुफान आउँछ, बाढीले गर्जना गर्यो भने चाहिँ अन्धकार भाग्छ। त त्यो अन्धकार भगाउनेवाला मेरो तारतम स्वरूप सद्गुरु महाराजलाई कदापि पनि म सूर्यको उदाहरण दिन सक्दिनँ। मेरो तारतमको ज्योति त 14 लोकभन्दा पनि माथि गएको छ। ए जो त पकडिन रे जली इन्ड फोड शून्य निराकार, सदाशिव महाविष्णु निरञ्जन सब प्राकृतको के निर्वार, शब्दातीत हुँदै जो ब्रह्माण्ड जाए तिनमे गरी रोशन अक्षर प्रकाश करके जाए पहुँचे धाम के वन, सब गिर्दवाए वन दिखाए के धाम मन्दिर प्रकाश, ब्रह्मानन्द ब्रह्म सृष्टिमा प्रकट कियो विलास। मेरो तारतमको प्रकाश मेरो सद्गुरुमा, मेरो राज्य महाराजको हृदयमा गएर मिलेको छ भन्नुभएको छ। त्यसैले तारतमले के गर्यो त भन्दाखेरि तारतमको बल कोही नजाने एक जाने मूल स्वरूप, मूल स्वरूपना चित्तनी बाते तारतममा गहिरो। तारतमको बल कसैले जान्न सक्दैन, यदि जान्न सक्छ भने स्वयं मूल स्वरूप राज्यले जान्नुहुन्छ। तारतमले त राज्य महाराजको दिलमा के चल्दैछ त्यो पनि पत्ता लगाइदियो। अब राज्य महाराजले फेरि भन्न पाउनुहुन्न, हे सखीहरू तिमीहरूले परमधाममा बसेर असत जड दुःखको खेल माग्यौ। अब राज्य महाराजले भन्ने ठाउँ रहेन, किनकि तारतमको उज्यालो हामीले पायौँ नि त। तारतमको उज्यालोले के प्रश्न भयो भने माग्यौँ हामीले, तर भित्र प्रेरणा दिने त हजुर नै हो भनेर राज्य महाराजले भन्न पाइयो। ए उपजाई हमारे धनी सोत बातै अति गनी। यो तारतमको प्रकाशको शक्ति यस्तो रहेछ प्राणदास सुन्दर साथी। अब यो त वियोगको समयमा सद्गुरु महाराजको गुणको प्रशंसा गर्नुभयो र मैले अघि जुन भित्तको एउटा प्रसङ्ग उठान गरेको थिएँ त्यसैको आधारमा म अगाडि बढाउँदैछु प्रसङ्गलाई। त इन्द्रावती आत्माले सद्गुरु महाराजलाई, मेरो सद्गुरु धनीलाई, मेरो राज्य स्वयंलाई म कुन शब्दको उपमा दिउँ, के भनेर उहाँको गुणको चर्चा गरौँ, उहाँको कृपाको चर्चा कसरी गरौँ भनेर विचार गर्दै जाँदाखेरि उहाँले भन्नुहुन्छ, यो 14 लोक विश्व ब्रह्माण्डलाई म एउटा कागज बनाउँछु। यहाँनिर जति पनि ओबडखाबडहरू छन् त्यसलाई सम्म गर्छु, किनभने कागज त प्लेन हुन्छ नि, सागरमा गहिराई हुन्छ, हिमालमा चुचुरो हुन्छ, त्यसलाई सम्म गरेर मेरो यो 14 लोक विश्व ब्रह्माण्डलाई एउटा मैले लेख्ने कागजको टुक्रा बनाउँछु भन्नुभयो। त्यस पछाडि अब कलम चाहिन्छ। कलम के बनाउने त भन्दाखेरि जति पनि वनस्पतिहरू छन् त्यसलाई कलम बनाउनु भयो उहाँले।
अब कलम बनाएर मात्रै हुँदैन, त्यसलाई तिखार्नु पनि पर्यो। इरेजर त्यो कटरले त्यसलाई लेख्ने नबनाएसम्म त त्यसले त लेख्दैन, त्यसलाई तास्नु पर्यो कि परेन त? त त्यो तास्न म अरूलाई दिन्न भन्नुभयो, म आफै तास्छु भन्नुभयो। किनभने अरूले त मोह माया नगरिकन बाक्ला बाक्ला बोक्रा निक्ला चोइटा निकाल्दैलान् अरूले तास्दाखेरि, म मेरो कुशल हातले त्यसको टुँडो बनाउँछु भन्नुभएको छ। र धेरै मोटा टुक्राहरू म जान दिन्न, पातलो बनाएर अत्यन्त लोभ गरेर त्यसको म टुँडो बनाउँछु भन्नुभयो चलाक हातले। अब त्यो कलम पनि बन्यो, कागज पनि तयार भयो। मसीको विषयमा सोच्नुहुन्छ, किनभने मसी बिना त अक्षर लेखिँदैन। त मसी के को बनाउँछु भन्नुभयो त भन्दाखेरि जति पनि सात पातालहरूमा पानी छ त्यो सारा पानी म ल्याउँछु भन्नुभयो। धरतीमा जति पनि सात सागरहरू छन् धरतीका, ती सात सागरको पानी पनि म ल्याउँछु मसी बनाउनको लागि। लवण इक्षु सुरा घृत दधि क्षीर अनि मिठे जलको सागर जो छ ती सारा पानीहरू म ल्याउँछु मसी बनाउनको लागि, एक थोपा पनि छोड्दिनँ भन्नुभएको छ। सात स्वर्ग यो धरती सहित अरू छ स्वर्गमा भएको जल पनि म मसी बनाउनको लागि ल्याउँछु, किनभने पानी छुट्यो भने त मेरो मसी थोरै हुन्छ अनि म लेख्न पाउँदैन भन्ने चिन्ता छ। यसरी तयार भइसकिसके पछाडि म चलाख हातले लेख्छु भन्नुभएको छ। लेख्दै जाँदाखेरि ठुल्ठुलो अक्षर लेखियो भने कागज सानो होला, त्यसको पनि चिन्ता गर्नुहुन्छ, किनभने ठुलो अक्षरले त धेरै ठाउँ खान्छ नि त। मेरो मनमा आएको भावलाई म प्रकट गर्न नसकुला भन्ने कुराको चिन्ता छ। बनाउनु भएको छ यो ब्रह्माण्डलाई कागज, बनाउनु भएको छ सारा वनस्पतिलाई कलम, बनाउनु भएको छ सारा पानीलाई मसी, तर पनि एक थोपा पनि छोड्दैन भनेर लोभ गर्दै हुनुहुन्छ भने कत्रो भावना होला उहाँको हृदयभित्र, कल्पना गरौँ सुन्दर साथी। त्यसैले तारतमले सिकाएको छ वास्तवमा गुरुको स्वरूप कस्तो हुन्छ भन्ने कुराको व्याख्या गर्नको लागि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः भनियो। गुरु नै ब्रह्मा समान हुनुहुन्छ, विष्णु हुनुहुन्छ, महेशको रूपमा गुरु हुनुहुन्छ भन्न त भनियो। र अहिलेसम्म त्यो स्थिति थियो पनि धरतीमा। गुरु नै ब्रह्मा समान हुनुहुन्छ, ब्रह्माले सृष्टि गर्नुहुन्छ, गुरुले ज्ञानको सृष्टि गर्नुहुन्छ, ठिकै हो। गुरु नै विष्णु समान हुनुहुन्छ, पालन गर्नुहुन्छ, गुरुले नै निरन्तर मेहनत गरेर अभ्यास गराउनुहुन्छ, गुरु विष्णु पनि ठिकै हो। महेशले सङ्घार गर्नुहुन्छ, गुरुले ज्ञानको माध्यमबाट अन्धकारको भस्म गर्नुहुन्छ, गुरु महेशको संज्ञा पनि ठिकै हो। तर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः, यसको लागि शास्त्रले एउटा स्वरूपलाई पर्खिरहेको थियो, आजसम्म पुष्टि भएको थिएन। गुरु नै साक्षात परब्रह्म कसरी हुन सक्नुहुन्छ? खाली ठाउँ थियो अहिलेसम्म। कहिलेसम्म? सद्गुरु नआएसम्म खाली ठाउँ थियो। जब सद्गुरु महाराज आउनुभयो, सद्गुरु महाराजले साक्षात्कार गर्नुभयो, जब राज्य महाराजले भन्नुभयो तुम्हारे अंदर आकार में आएके बैठे हम, जब दर्शन दिने वाला स्वरूप देवचन्द्रजी महाराज भित्र आएर प्रकट भएर भित्र बसे पछाडि देवचन्द्र सद्गुरु स्वयं परब्रह्म स्वरूपमा प्राप्त हुनुभयो। तबको लागि त्यो भविष्यवाणी रहेछ प्यारे सुन्दर साथी। किनभने आकार त आइ भले पशु त पण पशु मान्छे तेज भन्नुभएको छ, बाहिरको कन्टेनर केही पनि होइन, भित्रको तत्त्व महत्त्वपूर्ण हो। प्राणनाथजी महाराजले भन्नुभएको छ container is not important, content is important, do not जज the book by its cover भनिएको छ। त्यस कारणले गर्दा भित्रको तत्त्व महत्त्वपूर्ण हुन्छ। भित्र परब्रह्म स्वरूप बस्नु भएकोले गर्दा बाहिर सद्गुरुलाई पनि परब्रह्म स्वरूपमै पूजन गरियो। त यो स्थिति चाहिँ तारतममा छ। त्यसैले तारतमको एउटा सिद्धान्त के छ भने जबसम्म हामीमा एउटा चेतनाको स्तर आउँदैन तबसम्म गुरु गुरुकै भावमा मात्रै रहनुहुन्छ। अरू गुरु जस्तै मेरा पनि गुरुजी हुन्, त्यो एउटा बेसिक लेभल हो। जब हामी अलिकति जाग्न थालिन्छ, हामीमा अलिकति जागृति आउँछ, हामीमा अलिकति चेतनाको दर्जा बढ्छ नि, तब मेरो गुरुजी नै मेरो सतगुरु भन्ने भावमा हामी पुग्न सक्दछौँ।
यो एउटा पञ्च भौतिक शरीरको कुरा होइन, उसले के खान्छ के गर्छ त्यो कुरा महत्त्वपूर्ण कुरा होइन, भित्रको स्वरूपको कुरा हो नि। त्यसैले राजी महाराजले के भन्नुभएको छ, इन्द्रावतीलाई मेरै स्वरूप मान्नु भन्नुभएको छ कि छैन? इन्द्रावती नै हो अङ्गे सँगै इन्द्रावती मारो अङ्ग। अनि सद्गुरु महाराज भित्र बसेर इन्द्रावतीको हृदयबाट बाणी अवतरण भए स्वयं इन्द्रावती आत्माले भन्नुभएको छ, जाको मारो नभोचकाई। इन्द्रावतीको मुखारविन्दबाट बाणी अवतरण हुँदैछ, भित्र सद्गुरु महाराज बसेर बोल्दै हुनुहुन्छ। भन्न खोजेको, जब हाम्रो चेतनाको दर्जा बढ्छ तब गुरुजी नै सद्गुरुको स्वरूपमा प्राप्त हुन्छ, तिनै गुरु प्राप्त हुनुहुन्छ, अर्को कोही होइन। हाम्रो त्यो एउटा चेतनाको कुरा मात्रै हो त्यो। जब सद्गुरु स्वरूपमा आफ्नो गुरुजीलाई देख्न थालिन्छ नि, तब त्यहीँभित्र परमात्माको स्वरूपको दर्शन हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की हो। त्यो कुरा तारतमले सिकाएको छ प्राणदास सुन्दर साथ। किनभने बित्तको जुन अष्टप्रहरको सेवामा चौथो प्रहरमा एउटा चौपाई छ, मैले हजुरलाई बार बार चर्चा गरेर सुनाएको छु। हेर्नुहोस्, प्राणनाथजी महाराजलाई 4:30 बजेको समय हुँदाखेरि पन्नाजीका सुन्दर साथीहरूले कसरी प्रार्थना गर्थे? पिछल्ला बाँकी दिन रैया घडी चार, धाम वतन चलन की मोमिन करे विचार, अर्श की निमाज का आए पहुंचा वखत, गोकुल अर्ज करते सामी होई तखत, हमको इन खेल से सिताब काडो श्रीराज, भए मनोरथ पुराण रैया न कोही काज, श्री धाम धनी सुनतै बानी जो मकबुल, दुआ जो मोमिनों की होतै सब कबुल। यी चौपाईहरू हजुरले चिन्तन गर्नुभएकै छ नि। त्यसो भएको हुनाले प्रत्यक्षताको भावमा तारतम्यले हामीलाई उभ्याउँछ। इन्द्रावती आत्मा भन्नुहुन्छ कि म त्यो कागजमा लेख्दै गर्दाखेरि ठिक्कका अक्षरले लेख्छु, ठुला अक्षर भयो भने मेरो भावना त्यो कागजमा अटाउँदैन। अब कसरी लेख्न थाल्नुभयो त भन्दाखेरि सद्गुरु महाराजको गुणको याद गर्नुहुन्छ, एउटा गुणको स्मरण गर्नुहुन्छ। एउटा गुणको स्मरण गर्दाखेरि अरू 10वटा गुणहरू आउँछन्, अरू 10वटा गुणको चिन्तन गर्दाखेरि 100वटा गुणहरू आउँछन्, 100वटा गुणको चिन्तन गर्दाखेरि 1000 गुणहरू आउँछन्, 1000 गुणको चिन्तन गर्नुहुन्छ लाख गुणहरू आउँछन्। ती कलमबाट व्यक्त हुन सक्दैन। तब उहाँले इन्द्रावती आत्माले एक लेख्नुभयो अनि पछाडि एउटा शून्य दिनुभयो। अब एक लेखेर एउटा शून्य दिने बित्तिकै कतिवटा गुणको चर्चा भयो? 10वटाको भयो। 2 3 4 5 6 7 8 9 भन्नै परेन, त्यसैभित्र समेटियो। अनि त्योभन्दा अर्को यो पछाडि एउटा शून्य दिए पछाडि के भयो? 100वटा भयो। 11देखि 99 लेख्नै परेन। त्योभन्दा पछाडि अर्को शून्य दिए पछाडि कति भयो? 1000 भयो। कि 101देखि 999सम्म लेख्नै परेन। 1000 लेख्ने बित्तिकै सारा कुराहरू त्यहीँभित्र समेटियो। किन यसो गर्दै हुनुहुन्छ त भन्दाखेरि उहाँलाई हतार छ इन्द्रावती आत्मा, किनभने मैले त एक पलमा कल्पान्त परार्ध बराबरको गुण लेख्नु छ भने म समयको इन्तजार किन गरिरहँ? त्यसरी नअटाइकन व्यक्त भएको छ यस्ता कुराहरू। त यहीँ एउटा 1000को सङ्ख्यालाई लिएर गुरुजी मङ्गलदास महाराजले भन्नुभएको एउटा दृष्टान्त पनि म यहाँ जोडिहालेँ मैले। त्यो एक पछाडि शून्य थप्दाखेरि कति हुन्छ? 10 हुन्छ। अर्को शून्य थप्दा 100 हुन्छ, अर्को शून्य थप्दा 1000 हुन्छ। अब त्यो अगाडिको एकलाई हटाइदिने भने के हुन्छ? शून्यको शून्य। जतिवटा शून्य लेखे पनि केही भ्यालु छैन, तर पछाडिको 3वटा शून्यको भ्यालु भएको छ अगाडिको एकले। त्यो अगाडिको एक भनेको के हो? आत्मा हो। पछाडिको शून्य भनेको एउटा शरीर हो, अर्को शून्य भनेको संसार हो, अर्को शून्य भनेको व्यवहार हो। शरीर, संसार र व्यवहारको अस्तित्व छ त एउटा आत्माले गर्दाखेरि। त्यसैले आत्मालाई चिन्नुपर्छ भनिएको हो। प्राणनाथजी महाराजको त्यही कीर्तन ग्रन्थको पहिलो प्रकरणको पहिलो नम्बरको चौपाईकै भाव, पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो बिना आप चिने पार ब्रह्मको कौन भन्नुहुन्छ। र अर्को शून्य थप्नुभयो, 10,000 भयो। गर्दै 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 जाँदाखेरि उहाँले 35वटा शून्य थप्नु भएछ। कति सुन्नुभयो थप्नुभयो? 35वटा शून्य थपे पछाडि 100, 1000, 10,000, लाख भनेको जस्तै 35वटा शून्य भए पछाडि त्यो सङ्ख्यालाई परार्ध भनिन्छ। के भनिन्छ?
परार्ध भनिन्छ। जब परार्ध बराबरको गुणको उहाँले लेखन गर्नुभयो तब हेर्नुहुन्छ त त्यो परार्धवटा ब्रह्माण्ड बनाएर लेख्दाखेरि पनि नसकिने गुण देख्नुभयो। अहिले त एउटा ब्रह्माण्ड बनाउनु भएको छ नि, जब परार्ध सङ्ख्या लेख्नुभयो त्यो परार्धवाला ब्रह्माण्ड बनाएर लेख्दाखेरि पनि मेरो सद्गुरु महाराजको गुणको मैले चर्चा गर्न सकिनँ भन्नुभएको छ। अब गुणको वर्णन गर्न सकिँदै सकिँदैन भने लेख्ने कोसिस गरेको चाहिँ किन? यहाँ एउटा प्रश्न रह्यो। जब उहाँको व्याख्या गर्न सम्भवै छैन भने त्यति परार्ध बराबर लेखेको चाहिँ किन भन्दा इन्द्रावती आत्माले भन्नुहुन्छ मैले मेरो अपनापन प्रदर्शन गरेको। प्राणनाथ प्यारे कि हजुरलाई थाहा छ कि हजुरको छोराको बिहेमा छिमेकी अस्ट्रेलिया जाँदैछन्, बस्दैनन्, कन्फर्म छ। तर तपाईँहरू त अस्ट्रेलिया जानुहुने भन्ने खबर सुन्ने निमन्त्रणा कार्डै पठाइन भन्दाखेरि छिमेकीको असल व्यवहार हुन्छ त? तपाईँहरूले भ्याउनुहुन्थेन अनि मैले त पठाउँदै पठाइन भन्दाखेरि त्यो एउटा राम्रो फ्रेन्डसिप हो त? त्यो होइन नि। त्यो एउटा अपनापन भन्ने चिज हुन्छ कि हुँदैन? थाहा छ सद्गुरु महाराजको गुणको चर्चा गर्न सकिँदैन, तर कमसेकम इन्द्रावतीले लेखिन् भन्ने भाव त सद्गुरु महाराजको हृदयमा आउँछ नि। हो, त्यसको लागि मैले लेखेको भन्नुहुन्छ। यही भाव मूल मिलावाको एउटा चौपाईमा पनि आउँछ, यस शब्द ती त पहुँचे नहीं पर कहे बिना नभाजी। यहाँका शब्दहरू त्यहाँनिर पुग्न सक्दैनन्। भन्न खोजेको यी शब्दहरूले न्याय गर्न सक्दैनन्, तैपनि नभनिकन मेरो हृदयको जलन शान्त हुन सक्दैन। प्राणनाथ प्यारे कि यसरी सद्गुरुको गुणको चर्चा गर्नुभएको छ। प्रकाश ग्रन्थको यो प्रकरणको आधारमा मैले हजुरहरूलाई राखेँ र यो भावना हमेसा हाम्रो हृदयमा बरकरार रहिरहनेछ। हजुरहरू टाढा टाढाबाट यहाँ उपस्थित भएर आफ्नो श्रद्धा सम्मान अर्पण गर्नुभयो, पूजन गर्नुभयो। यो गुरु परम्पराको, गुरु शिष्य परम्पराको जुन एउटा इतिहास छ, परम्परा छ, त्यसलाई स्मरण गर्दै हजुरहरू सबैका चरण कमलमा कोटानकोट प्रेम प्रणाम गर्दै अधिक समय नलिँदैकन अब म मेरो बाणीलाई यही नै जय जयकारको साथमा विराम दिँदैछु। र हामी फेरि भेट हाम्रो हुने नै छ। सद्गुरु महाराज की प्राणनाथ।